यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। संसदका दुवै सदनको कार्यवाही मतदाता सूची संशोधनमा विपक्षको हंगामाको कारण बारम्बार बाधित। लोकसभाको कार्यवाही भोलि बिहान 11 बजेसम्मको लागि स्थगित गरियो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले भन्नुभएको छ, विपक्षी दलहरूले संसदलाई बाधित गर्न मुद्दाहरू खोजिरहेका छन्। चुनाव आयोगले पश्चिम बंगालका 2208 मतदान केन्द्रहरूमा 100% गणना प्रपत्र जम्मा गर्न बारे स्पष्टीकरण मागेको छ। काशी तमिल संगमको चौथो संस्करण आज साँझ उत्तर प्रदेशको वाराणसीमा एक भव्य समारोहका साथ शुरू हुनेछ र चक्रवाती तूफान दित्वाको गहिरो दबाव क्षेत्र कमजोर भएको छ। चेन्नई, तिरुवल्लुर, चेंगलपट्टु र कांचीपुरम जिल्लामा आगामी 24 घण्टाका लागि रेड अलर्ट जारी गरिएको छ। लोकसभाको कार्यवाही मतदाता सूचीको विशेष गहन पुनरीक्षण सहित विभिन्न मुद्दाहरूमा विपक्षको हंगामापछि भोलि बिहान 11 बजेसम्मको लागि स्थगित गरिएको छ। पहिलो स्थगनपछि दिउँसो 12 बजे जब लोकसभाको कार्यवाही शुरू भयो, विपक्षी दलका सदस्यहरूले आसानको नजिक गएर आफ्नो मागमा अडिरहे। संसदीय मामिला मन्त्री किरेन रिजिजुले विपक्षी सांसदहरूले सदनको कार्यवाही बाधित नगर्न अपील गर्नुभयो। विपक्षको नाराबाजी जारी रहेपछि पीठासीन अधिकारीले लोकसभाको कार्यवाही अपराह्न 2 बजेसम्मको लागि स्थगित गर्नुभयो। राज्यसभामा पनि यस्तै स्थिति देखियो र दिउँसो 2 बजेसम्मका लागि स्थगित गरियो। सदनमा शून्यकाल शुरू हुने बित्तिकै विपक्षी सदस्यहरूले एसआईआर र अन्य मुद्दाहरूमा छलफलको माग गर्दै नाराबाजी गर्न थाले। राज्यसभाका विपक्षी नेता मल्लिकार्जुन खड्गेले एसआईआर एउटा महत्वपूर्ण विषय भएको बताउँदै यसमा तत्काल छलफलको माग गर्नुभयो। विपक्षले लगातार होहल्ला जारी राखेपछि उच्च सदनको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले सरकार मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर र चुनाव सुधारहरूबारे छलफल गर्न तयार रहेको बताउनु भएको छ। श्री रिजिजुले विपक्षी दलहरूलाई कुनै पनि समयसीमा नथोप्ने आग्रह गर्नुभयो। लोकसभामा उहाँले सरकारले विपक्षी दलका केही नेताहरूलाई यस विषयमा छलफल गर्न आमन्त्रित गरेको बताउनुभयो।
विंटर सेशन पार्लियामेंट में बिजनेस तय किया गया है। बहुत सारा मुद्दे हैं और कई मुद्दे जो अपोजिशन ने भी उठाए हैं, उस पर हम बातचीत करके आगे क्या करना है, इस पर विचार करेंगे। नए नए मुद्दे ढूंढ करके पार्लियामेंट को डिस्टर्ब करने के लिए बहाना बनाने का कोई आवश्यकता नहीं है। हर मुद्दे अपने जगह में इम्पोर्टेंट है, लेकिन मुद्दे को आप हथियार बना करके पार्लियामेंट को स्टॉल करेंगे, ये तो ठीक नहीं है।
श्री रिजिजुले सरकारले विपक्षको छलफलको अनुरोधलाई अस्वीकार नगरेको पनि स्मरण गराउनुभयो। विपक्षी दलहरूले एसआईआर र चुनावी सुधारहरूमा छलफलको माग गरेपछि उहाँको यो टिप्पणी आएको हो। यसैबीच क्याबिनेटका वरिष्ठ मन्त्रीहरूले 12 राज्य र केन्द्र शासित प्रदेशहरूमा मतदाता सूचीको एसआईआरमा जारी गतिरोधलाई समाप्त गर्न बहसको प्रारूपलाई अन्तिम रूप दिनबारे पनि छलफल गरे। केन्द्र सरकारले पीएम किसान योजनाको शुरूआतदेखि अहिलेसम्म 21 किस्ताहरूको माध्यमबाट 4 लाख करोड़ रूपियाँ भन्दा बढ़ीको वितरण गरेको छ। यो एक केन्द्रीय क्षेत्रको योजना हो जसलाई 2019मा कृषि योग्य भूमि भएका किसानहरूको वित्तीय आवश्यकताहरूलाई पूरा गर्नका लागि शुरू गरिएको थियो। यस योजना अन्तर्गत प्रति वर्ष 6000 रूपियाँको वित्तीय लाभ 3 समान किस्ताहरूमा हस्तान्तरित गरिनेछ। निर्वाचन आयोगले पश्चिम बंगालका 2208 मतदान केन्द्रहरूमा 100% मतगणना फारम प्रस्तुत गर्न विषयमा विस्तृत रिपोर्ट मागेको छ। जिल्ला निर्वाचन अधिकारीहरूलाई आज बिहान 10 बजेसम्म प्रतिवेदन बुझाउन निर्देश दिएको थियो। भारतीय जनता पार्टीले आरोप लगाएको छ कि केही राजनीतिक रूपमा प्रेरित ब्लक विकास अधिकारीहरूले बूथ स्तरका अधिकारीहरूलाई उनीहरूको ओटीपी साझा गर्न दबाव दिइरहेका छन् ताकि मृतक, विस्थापित र अवैध बांग्लादेशी अप्रवासीहरूको नाम मतदाता सूचीको विशेष गहन पुनरीक्षण प्रक्रियामा सामेल गर्न सकियोस्। आयोगका विशेष मतदाता सूची पर्यवेक्षक सुब्रत गुप्ताले विशेष गहन पुनरीक्षण प्रक्रियाको गुनासो समाधानका लागि सर्वसाधारण राजनैतिक दल र संघ संस्थासित छलफल शुरू गरेका छन्। भारतीय कम्युनिष्ट पार्टी र कंग्रेसका सदस्यहरूले हिजो विशेष मतदाता सूची पर्यवेक्षकलाई भेटेर आफ्ना चिन्ताहरू प्रस्तुत गरेका थिए। भारतीय जनता पार्टीका वरिष्ठ नेता डाक्टर प्रेम कुमारलाई 18औं बिहार विधानसभाको नयाँ अध्यक्षको रूपमा चयन गरिएको छ। प्रोटेम स्पीकर नरेन्द्र नारायण यादवले आज विधानसभा सत्रको दोस्रो दिन सर्वसम्मतिले निर्वाचित भएको घोषणा गर्नुभयो। डाक्टर प्रेम कुमार नवौं पटक गया टाउन विधानसभा क्षेत्रबाट विधायक निर्वाचित हुनुभएको छ। उहाँले कैयन पटक मन्त्री पदहरूमा आफ्नो सेवा दिनुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। काशी तमिल संगममको चौथो संस्करण आज उत्तर प्रदेशको वाराणसीमा शुरू हुँदैछ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले संयुक्त रूपमा यस कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसको उद्देश्य उत्तर र दक्षिण बीचको सम्बन्धलाई मजबूत बनाउनु हो। काशी तमिल संगममको भव्य उद्घाटन समारोह आज साँझ नमो घाटमा हुनेछ।
काशी तमिल संगमम उन सभी लोगों के लिए एक महत्वपूर्ण मंच बन गया है जिन्हें तमिल भाषा से लगाव है। काशी के लोगों से जब भी बात होती है तो वो हमेशा बताते हैं कि काशी तमिल संगमम का हिस्सा बनना उन्हें बहुत अच्छा लगता है। यहाँ उन्हें कुछ नया सीखने और नए नए लोगों से मिलने का अवसर मिलता है। इस बार भी काशीवासी पूरे जोश और उत्साह के साथ तमिलनाडु से आने वाले अपने भाई बहनों का स्वागत करने के लिए बहुत उत्सुक हैं। मेरा आप सभी से आग्रह है कि आप काशी तमिल संगमम का हिस्सा जरूर बने।
ओडिशामा बहुप्रतीक्षित 36औं कोणार्क महोत्सव र 15औं अन्तर्राष्ट्रिय बालुवा कला महोत्सव आजदेखि शुरू भयो। यसको आयोजन पुरी जिल्लाको कोणार्कमा स्थित विश्व प्रसिद्ध सूर्य मन्दिर नजिक गरिन्छ। यो महोत्सवले भारतको सर्वश्रेष्ठ पारम्परिक र शास्त्रीय नृत्य शैलीहरूका साथ देशको समृद्ध सांस्कृतिक तथा नृत्य विरासतको रोचक झलक पनि प्रस्तुत गर्दछ। प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्ल यजुर्वेदको माध्यन्दिनी शाखाका 2000 मन्त्रयुक्त दण्डक्रम पारायण 50 दिनमा बिना अवरोध पूरा गरेकोमा वेदमूर्ति देवव्रत महेश रेखेलाई बधाई दिनुभएको छ। सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, 19 वर्षीय वेदमूर्ति देवव्रत महेश रखेले गरेको उपलब्धि आउने पुस्ताले स्मरण गर्नेछन्। नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठीले भन्नुभएको छ, अपरेशन सिन्दूरको क्रममा आक्रामक अड़ान र कैरियर ब्याटल ग्रुपको तत्काल तैनातीले पाकिस्तानी नौसेनालाई आफ्नो बन्दरगाहमा सीमित रहन बाध्य पारेको छ। आज भएको वार्षिक पत्रकार सम्मेलनलाई सम्बोधित गर्नुहुँदै श्री त्रिपाठीले भन्नुभयो, अपरेशन सिन्दूर अझै जारी छ। भारतको प्रतिबद्धता, तत्परता र लचिलोपनको यो प्रमाण हो।
Take all operations, not only Sindoor, but any operation which you do, any exercise which you do, for example, biennial theatre level operation exercise topics, as you are aware, from that also we learn lessons, whether it is force structuring, whether it is operations, whether it is tactics.
सिर्फ operation सिंदूर ही नहीं बल्कि हमारा कोई भी operation या अभ्यास जैसे कि biennial, theatre level operation, exercise topics, हम इन सभी से सबक सीखते हैं, चाहे वो बल संरचना हो, संचालन हो या तकनीक हो।
So Op Sindoor was no different.
इसलिए Operation सिंदूर भी इससे अलग नहीं था।
And we have set up task force at the naval headquarters to look at all aspects from deployment to performance of sensors, equipment, etc., and learn as to what could be done better in future.
हमने नौसेना मुख्यालय में एक टास्क force का गठन किया है जो कूटनीति से लेकर सेंसर उपकरणों के प्रदर्शन तक सभी पहलुओं पर नजर रखेगी और ये समझेगी कि भविष्य में क्या बेहतर किया जा सकता है।
So that thing is on since the operation is on, thing is on since the operation is on, thing is on since the operation is on, since the operation is on.
ये प्रक्रिया जारी है क्योंकि operation अब भी चल रहा है।
चक्रवाती तूफान दित्वाको गहिरो दबाव क्षेत्र कमजोर भएको छ। यो चक्रवात बंगाल खाड़ीको दक्षिण पश्चिम र छेउछाउको क्षेत्रहरू तथा उत्तरी तमिलनाडु र दक्षिणी आन्ध्र प्रदेशका तटहरूमा 3 किलोमिटर प्रति घण्टाको रफ्तारले अघि बढ़िरहेको छ। यो चेन्नईबाट लगभग 40 किलोमिटर पूर्व दक्षिण पूर्वमा, पुडुचेरीबाट 130 किलोमिटर उत्तर पूर्वमा, कुडुल्लारोडबाट 150 किलोमिटर उत्तर उत्तर पूर्व र नेल्लोरबाट 180 किलोमिटर दक्षिण दक्षिण पूर्वमा स्थित छ। यसैबीच चेन्नई, तिरुवल्लुर, चेंगलपट्टु र कांचीपुरम जिल्लामा आगामी 24 घण्टाका लागि रेड अलर्ट जारी गरिएको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। संसदका दुवै सदनको कार्यवाही मतदाता सूची संशोधनमा विपक्षको हंगामाको कारण बारम्बार बाधित। संसदीय मामिला मन्त्री किरेन रिजिजुले भन्नुभएको छ, विपक्षी दलहरूले संसदलाई बाधित गर्न मुद्दाहरू खोजिरहेका छन्। चुनाव आयोगले पश्चिम बंगालका 2208 मतदान केन्द्रहरूमा 100% गणना प्रपत्र जम्मा गर्न बारे स्पष्टीकरण मागेको छ र काशी तमिल संगममको चौथो संस्करण आज साँझ उत्तर प्रदेशको वाराणसीमा एक भव्य समारोहका साथ शुरू हुनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।